अर्कोसँग गए पनि तपाईँ स्विकार्ने?
के गर्नु त अब,
अर्कोले लगिसके त कसरी स्विकार्नु त हौ?
होइन त्यही पनि अब मिलाएर अब मान्यो भने ठिक छ, मानेन भने अब
त्यो त अलिक भएन होला। अर्कोले लगेकै भए पनि फर्केर आई भने स्विकार्ने, स्विकार्ने।
होइन ऊ बस्ने हो भने त स्वीकार, नानीसँग छ अब के गर्नु त, एक्लो छ।
त्यो 50 वर्षको उमेरमा श्रीमतीले छाडेर गई, के तपाईँ अरूसँग लाग्नुभयो?
छैन त्यस्तो सर।
त्यहाँभन्दा अगाडि तपाईँले कहाँ कहाँ खोज्नुभयो श्रीमतीलाई?
मैले गाउँघरतिर खोजेँ, सबैतिर वरिपरि खोजेँ, म काठमाडौँ खोजेर आएँ जस्तो कि।
अब अरू केटाहरूसँग लाग्ने उमेर त गएछ, गयो नि।
छैन, जस्तो त छैन भयो।
तपाईँको रिसले नै हिँडेको त, दङ्ग्याएको घुर्क्याएको हो कि?
अब मेरै रिसले जस्तो लाग्यो मलाई। त्यस्तै होला सर। अब छोरी यसरी हरायो भन्दाखेरि म यसो त्यहाँदेखि खोज्नुपर्छ बुवा, सँगसँगै खोज्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो अब मलाई 2 लाख रुपियाँ चाहियो भनेर भन्नुभयो।
2 लाख रुपियाँ चाहिँ किन चाहियो अरे?
खै मलाई 2 लाख रुपियाँ चाहियो, म अनि छोरी खोज्छु भन्नुभयो।
ए पैसा दिएपछि खोज्ने अरे?
खोज्ने त्यो कुराको सर सिधै
2 लाख दिएपछि पक्का भेटाइन्छु भन्नुभयो?
फोनमा त्यसरी भन्नुभयो। खालको मान्छे हाम्रो पहिले पहिले नै हो, पहिले ऊ म पहिले नै हो।
बिहे पहिलो, दोस्रो, तेस्रो? पहिलो तपाईँ नि पहिलो, ऊ पनि पहिलो। कन्ने केटा कन्ने केटी, मागेर बिहा गरेको, भागेर बिहा गरेको?
हामी भाइ बिहे गरेको।
भागी बिहा गरेको।
हजुर। फेरि म सोझो मान्छे, अब कतिखेर श्रीमती हिँड्छ भन्ने कुरा मलाई वास्तै हुँदैन थियो।
सोच्नै भएन। बुढी नआए पनि, श्रीमती फर्केर नआए पनि तपाईँ यतिकै बस्नुहुन्छ र यतिकै जीवन काट्नुहुन्छ।
काट्ने भन्ने मेरो सोच छ।
कस्तो स्वभावको छ तपाईँको श्रीमती?
मेरो सोझी स्वभावकै छ, सोझी नै हो।
सोझी नै हुनुहुन्छ। चाहिँ बाजे बजे भइसकेको तपाईँ
हजुर। एउटाको हाम्रो नातिनी छ।
भनेपछि अब बजैलाई के भयो?
हजुर।
हाम्रो बजैको नाम के अरे?
फुलमाया मगर।
ल फुलमायाजी, तपाईँ जहाँ हुनुहुन्छ फर्केर आउनुहोस्। तपाईँ यदि बुद्धि बिगारेकै भए पनि तपाईँलाई उहाँले स्वीकार्नुहुन्छ, योभन्दा त ठाउँ छैन। दर्शकवृन्द, श्रीमान श्रीमतीको सम्बन्ध यस्तो सम्बन्ध हो जुन सम्बन्धले सारा सृष्टि थानेको छ। सृष्टिको एउटा चक्र हो यो, ब्रह्माण्डको चक्र हो, जुन चक्र र मानव जातिको अस्तित्व राख्ने कामै परिवारले गर्छ। तर परिवारको सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध नै श्रीमान श्रीमतीको सम्बन्ध हो र श्रीमान श्रीमतीको सम्बन्धमा विभिन्न किसिमको विभिन्न कारणले चाहिँ खटपट आउँछ, छोड्ने जोड्ने काम भइरहेको छ। आज हाम्रो एकजना पीडित दाई हुनुहुन्छ, श्रीमतीले छाडेर जानुभएको छ। यस्तो पीडित श्रीमानसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाई नमस्ते, तपाईँको नाम?
नमस्कार। मेरो पूर्ण मगर हो।
पूर्णबहादुर मगर।
मगर हजुर।
घर कहाँ हो?
मेरो 5 नम्बर वडा हजुर, उदयपुर।
उदयपुर 5 नम्बर वडा।
हजुर।
तपाईँको श्रीमती के भयो अरे?
मेरो श्रीमती हरायो सर, यो माघ 10 गते बिहान 8 बजे शनिबार।
कहिले हराएको? के भएर हराएको?
खोइ त्यतिकै घरमै थियो सर, अनि म बजारबाट आउँदाखेरि बेलुका थिएन।
के झगडा परेको थियो?
झगडा त्यस्तो त थिएन त्योभन्दा अगाडि।
गाली गर्नुभएको थियो? किन त्यसरी तपाईँको श्रीमती अगाडि त्यसरी हिँडिन् त?
हामी खोइ के भयो कसरी भयो त्यो मलाई थाहा छैन।
छोराछोरी कतिवटा?
3 जना सर।
3जना छोराछोरी।
हजुर। कान्छी छोरी चाहिँ लिएर गएको छ उसैले।
कत्रो छ छोरा?
छोरा त 18 वर्षको छ एउटा।
बिहे गर्ने भइसकेको रहेछ।
हजुर।
छोरी?
छोरी बिहे गरेर पारी छ भर्खरै।
ए नाति नतेना भइसकेको।
एउटा नातिनी छ सर।
ल हेर्नुहोस् त, अब नाति नतेनाको बजैलाई के भयो त? 20औं वर्षपछि विवाह गरेको, 20औं वर्षपछि घर छाडेर हिँडिन् बज्यूले।
हजुर।
बज्यूले किन घर छोडेर हिँडिन्? तपाईँको श्रीमतीको नाम भन्नु त?
फुलमाया मगर।
फुलमाया मगर। तपाईँको श्रीमती कस्तो छिन्?
मेरो श्रीमती अल्घी छ मभन्दा,
अल्गी छन्। तपाईँभन्दा गोरो छ कि?
अलिक गोरो छ।
गहुँ गोरो, उचाइ 5 फिट 3 इन्च, तपाईँभन्दा अग्लो भनेपछि 5 फिट 3 इन्च, तपाईँ 5'2 हुनुहुन्छ होइन?
हजुर। 5 3 अलि हल्का छ सर। छ। हजुर।
अनि कस्तो लुगा लाएर घरबाट निस्केको छ?
घरबाट चाहिँ सर घरमा आउँदा चाहिँ हरियो लुगा लगाइरहेको थियो। अब म त बजार गइगएँ, अब त्यस पछाडि चाहिँ अब कस्तो लगाएर जानुभयो अब होइन, उसको चाइज हो, अब निस्केर गइहाल्यो। म त लिएको लगाएको थियो, लगाएको छ सबै, नानीको उसको सबै लिएर गएको छ।
व्यवहारको सबै लुगाहरू लिएर हिँडेको छ? गरगहना सम्पत्ति धन सम्पत्ति के बोकेर हिँडेको छ?
त्यो गरगहना त सर उसले लगाइ लग्यो, अरू त लगेन।
कति लाउनु भएको छ गहना?
गहना त खासै केही छैन सर, छैन भन्दा फुलीहरू चाहिँ थियो त्यो उसैको थियो।
सुन ए दुई चार लाल?
हजुर। त्यस्तो दुई चार लाख थियो होला।
ए पैसा
पैसा त अब उसकै हातमा थियो, कति लग्यो यति लग्यो होइन, उसकै ठाउँमा छ।
अनुमानित कति लग्यो होला?
खै अनुमानित चाहिँ 4-5 हजार लग्यो बाटो खर्च लग्यो।
बाटो खर्च बोकेर हिँड्यो। त्यस्तो धेरै धन क्षति बोकेर हिँडेको छैन।
गरेन, छैन छैन छैन।
अब तपाईँले कहाँ कहाँ खोज्नुभयो श्रीमतीलाई?
मैले गाउँघरतिर खोजेँ, सबैतिर वरिपरि खोजेँ, म काठमाडौँ खोजेर आएँ हिजो अस्तिको दिन होइन। म हिजो काठमाडौँमा आइपुगेँ, यता आएको हो डाइरेक्टै। मैले खोज्दाखेरि पनि भेटिनँ सर।
कहीँ भेट्नु भएन?
मैले कतै पत्ता फोन बोकेको छ, फोनको सिम फ्याँकै फ्याँकै गर्छ उहाँले।
फोन बोक्नु भएको छैन? सिम फ्याँके फ्याँके गर्छ।
सिम फेरे फेरे गर्छ।
के भयो तपाईँको श्रीमती बजै भएर यति बेला यसरी घर छोडेर हिँड्नुपर्ने कारण के हुनसक्छ?
खोइ म त बुझिनँ सर त्यो कारणहरू चाहिँ, अब उहाँसँगै भेटेर कुरा गरेँ।
अब अरू केटाहरूसँग लाग्ने उमेर त गएछ, गयो नि कि छ त?
छ छैन जस्तो त छैन भयो।
कि भर्खरकै देखिनुहुन्छ?
छैन होइन, छैन। अब म चाहिँ भन्छु होइन, छैन त्यस्तो छैन, छैन।
त्यस्तो छैन। तपाईँको रिसले नै हिँडेको त, दङ्ग्याएको घुर्क्याएको हो कि
अब मेरै रिसले जस्तो लाग्यो मलाई। त्यस्तै होला सर। अब त्यसै त अब
तपाईँलाई छाडेको त होइन होला?
खोइ होइन, नहुनु पर्ने हो सर त्यो।
कहाँ गए जस्तो लाग्छ तपाईँलाई?
मलाई काठमाडौँमै छ जस्तो लाग्छ।
काठमाडौँमा को छन्?
काठमाडौँमा बुवा छ, भाइ छ,
बुवा छ, भाइ छ। बुवा भनेको तपाईँको ससुरा बुवा?
ससुरो बुवा।
अनि तपाईँ जानु भएन ससुरालीमा?
मैले ससुरालीले मलाई ढाँटे ढाँटे गरेँ, म त खोज्दाखेरि कहिले लगनखेल कहिले जाउराखेल, म त त्यतिर खोज्दाखेरि पनि भेटिएन।
तपाईँको फोन गर्नुभयो,
मैले साफी गरेको फोन भनेको मैले।
छोरी हरायो भनेर भन्नुभयो, के भन्नुहुन्छ उहाँले?
उहाँले के भन्यो, छोरी यसरी हरायो भन्दाखेरि म यसो त्यहाँदेखि खोज्नुपर्छ बुवा, सँगसँगै खोज्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो अब मलाई 2 लाख रुपियाँ चाहियो भनेर भन्नुभयो।
2 लाख रुपियाँ चाहिँ किन चाहियो अरे?
खोइ मलाई 2 लाख रुपियाँ चाहियो, म अनि छोरी खोज्छु भन्नुभयो।
ए पैसा दिएपछि खोज्ने अरे?
खोज्ने त्यो कुराको सर।
अनि के भन्नुभयो तपाईँले?
मैले भने मसँग 2 लाख रुपियाँ छैन, हामी अब यता खोजौँ, मसँग 2 लाख रुपियाँ छैन बुवा भनेर मैले भनिदिएको।
ए भनेपछि तपाईँले 2 लाख दिए चाहिँ छोरी खोजिदिने भेटिदिने भयो त?
अन्त 2 लाख दिनुपर्ने भनेर चाहिँ मलाई सिधै
2 लाख दिएपछि पक्का भेटाइदिन्छु भन्नुभयो?
फोनमा त्यसरी भन्नुभयो। अनि त्यही कारणले अनि मैले सकिनँ अब 2 लाख झिक्न।
तपाईँको बुवाको फोन लाग्छ अहिले?
अहिले
ससुरा बुवाको
लागेको छैन, अफ पारिरहेको छु मोबाइल, अफ छ।
अहिले अफ छ?
हिजो अस्तिदेखि
अनि अब के भन्नुहुन्छ तपाईँको श्रीमती यसरी हरायो बुढेसकालमा, तपाईँ अहिले कति वर्ष पुग्नुभयो अरे? 50 52?
म 50 पुगिसकेँ भनौँ न, पुगिसकेँ।
50 वर्षको उमेरमा श्रीमतीले छाडेर गई, के तपाईँ अरूसँग लाग्नुभयो?
छैन त्यस्तो सर,
तपाईँको श्रीमती लागेको छैन।
लागेको छैन, हामी त्यस्तो खालको मान्छे नै।
बिहे पहिलो, दोस्रो, तेस्रो?
हाम्रो पहिले पहिले नै हो, पहिले पहिले ऊ म पहिले नै हो।
पहिलो, तपाईँ नि पहिलो, ऊ पनि पहिलो, कन्ने केटा कन्ने केटी, मागेर बिहा गरेको, भागेर बिहा गरेको, भागी बिहा गरेको, एकअर्कालाई माया गरेर बिहा गरेको, किन यसरी छाडियो त?
हामी भाइ बिहे गरेको। हजुर, बिहे गरेको। खोइ सर यो त म त बुझ्नु सकिनँ, लाग्छ।
माया लाग्छ श्रीमतीको है।
त्यही भएर म खोजेँ खोजेको सर,
तपाईँको श्रीमती यदि इनकेस त्यस्तो नहोला, यदि कोहीसँग चाहिँ यदि गएको रहेछ भने तपाईँ ऊ फर्केर आयो भने स्वीकार्न चाहनुहुन्छ?
स्वीकार्छु सर।
फर्काएर ल्याउनुहुन्छ? फेरि तपाईँ त
मान्यो भने अब ल्याउँछु, अब मानेन भने त के चाहिँ गर्नु होइन,
अर्कोसँग गए पनि तपाईँ स्वीकार्ने?
के गर्नु त अब
अर्काले लगिसके त कसरी स्वीकार्नु त हौ?
होइन।
त्यो त अलिक भएन होला।
त्यही पनि अब मिलाएर अब मानेन भने मान्यो भने ठिक छ, मानेन भने
अर्काले लगेकै भए पनि फर्केर आई भने स्वीकार्ने, स्वीकार्ने, त्यति धेरै माया गर्नुहुन्छ है।
होइन ऊ बस्ने हो भने त स्वीकार, नानीसँग छ, अब के गर्नु त, एक्लो छ, के गर्नु त, एउटै हो, अब पनि बुढेसकाल भइगयो
तर नराम्रो लाग्दैन? कमसेकम अर्काले लगाइसकेपछि त एउटा मनले मान्छ र
होइन। यस्तो हो नि त अब आफूलाई माया गर्ने मान्छे होइन, अब के गर्नु, आफूलाई पनि माया लाग्छ नि त श्रीमतीले
श्रीमती अर्काले लगे पनि गए पनि फर्काएर ल्याउने,
होइन। उसले आउँछु भन्यो भने चाहिँ राख्ने हो, आएन भने चाहिँ छोड्दैन।
फर्काएर ल्याउने, यदि आएन भने चाहिँ ठिकै छ
उहाँको पनि खुसी संसार हेर्नुपर्छ नि त होइन।
भने श्रीमती खुसीको लागि छोडिदिने।
के गर्नु, रमाउँछ भने छाड्दैन।
यदि ऊ खुसी हुन्छ भने, यदि ऊ रमाउँछ भने तपाईँले छाडिदिने,
अब म बस्दिनँ, आउँछु यता, अब तपाईँसँगै भन्यो भने चाहिँ अब लिएर राख्ने।
लिएर आउने। भनेपछि तपाईँ श्रीमतीलाई माया गर्नुहुँदो रहेछ।
के गर्नु त सर, माया नगरी
तर तपाईँले त्यति बेला अलिकति फकाउन सक्नु भएन, त्यही भएर तपाईँलाई श्रीमतीले छाडेर गयो होला।
हो। अब त्यतिखेर म पनि घरमा थिइनँ सर, फेरि म सोझो मान्छे, अब कतिखेर श्रीमती हिँड्छ भन्ने कुरा मलाई वास्तै हुँदैन थियो।
फकाउनु पर्थ्यो, सोच्नै भएन।
त्यस्तो मलाई सोचै हुँदैन।
यदि तपाईँको श्रीमतीले सधैँको लागि छाडेर गयो भने तपाईँ के गर्नुहुन्छ?
अब मैले के गर्नु र सर, अब छाडेर गयो भने अब त्यसमा मनमुटाव गरेर बुझ्नुपर्ने।
अब भर्खरकै हुनुहुन्छ तपाईँ पनि, अर्को बिहा गर्नुहुन्छ होला?
म अहिले बिहे गर्दिनँ सर, के बिहे गर्ने, मेरो बिहे गर्ने उमेर होइन, मेरो नानीहरू नाति नातिना भएको मान्छे कहाँ बिहे गर्छु म, यतिकै बस्छु, यतिकै बस्छु।
यत्तिकै बस्नुहुन्छ त? होइन होला, भर्खरकै हुनुहुन्छ तपाईँ
होइन, म बुढो भएको मान्छे हो।
हो।
अब मेरो बुढी चाहिँ अझै मभन्दा भर्खरकै छ।
ए भनेपछि तपाईँ के छ भने श्रीमती फर्केर नआए पनि तपाईँ यत्तिकै बस्नुहुन्छ र यत्तिकै जीवन काट्नुहुन्छ।
अब हामी धेरै काट्ने भन्ने मेरो सोच छ। अब
यदि श्रीमती कोहीसँग गएको रहेछ, बुद्धि बिगारेको रहेछ भने पनि फर्केर आयो भने तपाईँ स्वीकार्नुहुन्छ।
हुन्छ भने हजुर स्वीकार राख्ने। अब उसको फर्किन्छु भन्यो भने अब म फर्किने, म एक सर।
ल तपाईँको श्रीमतीको राम्रो परिचय दिनु, अझै सबैले चिन्ने गरी।
मेरो श्रीमतीको नाम फुलमाया मगर हो, वार्ड नम्बर 5 बेलुका हाम्रो घर हो। अनि उसलाई म के भन्न चाहन्छु भने तपाईँ जहाँ भए पनि आइदिनु होइन।
कस्तो स्वभावको छ तपाईँको श्रीमती?
मेरो सोझी स्वभावकै छ, सोझी नै हुन्छ, त्यति साह्रो बोल्नुहुन्न, सोझी स्वभावकै छ।
सोझी नै हुनुहुन्छ? कतिको बोल्नुहुन्छ? सोझो मान्छे है। अहिले सानो काखको बच्चा चाहिँ कति वर्षको हो?
अहिले सर 8 पुगेर 9मा हिँड्दैछ।
9 वर्षको।
हजुर, पूजा मगर, पूजा मगर भन्छ छोरीलाई, छोरी
लगभग पूजा छोरी हो भनेपछि तपाईँको छोराछोरी हुर्किसकेको रहेछ।
हुर्किसकेको हाम्रो।
एउटा चाहिँ बाजे बजे भइसकेको तपाईँ
हजुर, एउटाको हाम्रो नातिनी छ।
भनेपछि अब बजैलाई के भयो?
हजुर,
हाम्रो बजैको नाम के अरे?
फुलमाया मगर।
ल फुलमायाजी, तपाईँ जहाँ हुनुहुन्छ फर्केर आउनुहोस् होइन। हाम्रो तपाईँको श्रीमानको भावना बुझ्नुभयो कि उहाँ तपाईँ यदि बुद्धि बिगारेकै भए पनि तपाईँलाई उहाँले स्वीकार्नुहुन्छ, योभन्दा त ठाउँ छैन होइन। त्यसले गर्दाखेरि तपाईँले फर्केर आउनुपर्छ। नाति नातिना भइसकेको बजैले यसरी घरबाट फुत्त खुट्टा झिकेर हिँड्नु हुँदैन। यदि झैझगडा भएको, मन नमिलेको भने पनि कुरा बसेर छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, तर घरबाट हिँड्न चाहिँ गलत हो।
होइन? र तपाईँले पनि धेरै कुराहरू अब बुझ्नु पर्यो। श्रीमतीलाई बेकसुरमा सानातिना कुराहरूमा नुन चर्को भयो, बिलन्नु भयो, खोर्सानी लागेन, यस्तो कुरामा तपाईँले झगडा गर्नु भएन नि त।
हजुर, होइन मलाई थाहै भएन सर, अबदेखि के गर्थेँ र।
तपाईँको झगडा त्यति त रहेछ, अलिक भात तिहुन चाहिँ मिठो भएन, यो के पकाएको भन्ने भनिदिनु भयो,
त्यति नै काम गरेर आएको बेला भोक लागेको बेलामा त्यस्तै
रुचेन, नमिठो भयो,
त्यही कुरा चाहिँ गएको थियो।
त्यति हो। ल अब तपाईँलाई श्रीमतीलाई भन्नुहोस्, अन्तिम पटक के भन्न चाहनुहुन्छ? राम्रोसँग बोलाउनुहोस् मायाले।
म चाहिँ भन्छु अब तिमी जहाँ भने आऊ, घर अब बिग्रिसकेको छ, म एक्लै हुनाले केही गरेको छैन, सबै कुरो बिग्रिरहेको छ, गाईबस्तुहरू पनि त्यत्तिकै छ, लाठालिङ्ग छ, अब यताउति छ, तिमी जहाँ निस्क आऊ, म राख्छु नि, तिमी म स्वीकार गर्छु, तिमी माइतैमा
स्वीकार गर्नुहुन्छ? अब फेरि फेरि गाली गलौज गर्नुहुन्छ गर्नु श्रीमतीलाई?
म गर्दिनँ, गर्दिनँ म।
कुटपिट गर्नुहुन्छ कि गर्नु न?
अनि मलाई
घरमा के भनेर बोलाउनुहुन्छ होला? के भनेर नामले बोलाउनुहुन्छ कि
छोरीको नामबाट बोलाइन्छ, छोरीको नामबाट।
श्रीमतीलाई? लु भन्नु, बोलाउनु, घरमा जसरी बोलाउनुहुन्छ त्यसरी बोलाउनु श्रीमतीलाई।
लु ममता आमा घरतिर आउनु पऱ्यो, ममताको आमा भन्छु कि ममता बुवा भन्छ मलाई, तपाईँ जसरी घरमा आउनु, अब घर बिग्रिसक्यो हाम्रो, छिटो छिटो गरेर निस्क, त्यो त्यहाँ बसेर हुँदैन, नानीको पनि पढाइ छुट्यो बिग्रियो, अब त्यहाँ नानीको पढाइ हुँदैन, सबै जन्मदाताहरू यतै छ र घर छिटो आऊ भनेर चाहिँ म त्यसो भन्छु। जसरी पनि मसँग सम्पर्क गरेर अब सम्पर्क गर, तिमीले एकदम सिम त्यो फ्याँक्ने झिक्ने काम नगर, एउटा सिम लगाएर फ्याँकी पठायो मैले थाहा पाउने बित्तिकै फेरि अर्को थाहा पाउँछ त्यो पनि फ्याँकिदिन्छ, त्यसरी चाहिँ नगर, एउटा सिममा कन्ट्याक्ट गरेर मसँग सम्पर्कमा आऊ भन्न चाहन्छु म चाहिँ।
ओके, एकदमै दर्शकवृन्द तपाईँले हेर्नुभयो, एकदमै सोझो सिधा दाई हुनुहुन्छ। उहाँले आफ्नो श्रीमती खोजिरहनु भएको छ, रुई कराई गरिरहनु भएको छ र उहाँको श्रीमतीको हामी फोटो पनि स्क्रिनमा राख्छौँ, कन्ट्याक्ट नम्बर पनि राखिदिएका हुन्छौँ। तपाईँहरूले यो भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोस् र तपाईँहरूको वरिपरि यदि उहाँलाई देख्नुभयो भने उहाँलाई सहयोग गर्नुपर्छ।